ओली र बाबुराम भट्टराईबीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईबीच भेटवार्ता भएको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा ओली र भट्टराईबीच भेट भएको हो। भेटका क्रममा भट्टराईले संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनेकोमा धन्यवाद दिएका हुन्। ओलीले आफ्नो सामाजिक सञ्जालमा अन्य समसामयिक राजनीतिक विषयमा छोटो कुराकानी भएको पनि उल्लेख गरेका छन्। मेरा मित्र एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीसँग भेट भयो। संक्रमणकालीन न्याय सम्बन्धी कानुन बनेकोमा उहाँलाई धन्यवाद दिनुभयो। समसामयिक राजनीतिक विषयमा समेत छोटो कुराकानी गर्नुभयो, ओलीले लेखेका छन्। भेटमा भट्टराईले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयमा 19 बुँदे ध्यान आकर्षण पत्र समेत बुझाएका थिए। गत भदौ 13 गते राष्ट्रपति रामचन्द्र पौडेलले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य तथ्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 प्रमाणीकरण गरेका थिए। उनले साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएपछि भदौ 6 गते राष्ट्रिय सभामा पारित भएको थियो। त्यसपछि सभामुख देवराज घिमिरेले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएका थिए। कर्मचारीलाई स्वास्थ्य मन्त्रीले भने एक हप्तामा सुधारको योजना ल्याउनु, नभए मार्ग प्रशस्त गर्नु। आयुर्वेद उपचारमा ध्यान आकर्षण घटिरहेको निष्कर्षसहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सेवा प्रभावकारी बनाउन एक हप्ताभित्र प्रष्ट योजना ल्याउन कर्मचारीहरूलाई निर्देशन दिएका छन्। शुक्रबार मन्त्रालयमा आयोजित आयुर्वेद सम्बन्ध अधिकारीहरूसँगको बैठकमा मन्त्री पौडेलले तत्काल स्रोत थप्न सकिने अवस्था नरहेको भन्दै अहिलेकै अवस्थामा सुधार गर्न सकिने योजना ल्याउन भनेका छन्। सेवा सुधारका लागि आवश्यक नीतिगत व्यवस्था गर्न हामी तयार छौँ, उनले भने। एक हप्ताभित्र प्रष्ट योजना लिएर आउनुहोला, द्रुत गतिमा सुधार ल्याउने गरी काम गरौँ, म साथ दिन तयार छु। उनले स्रोतको मितव्ययी सदुपयोग गर्नुपर्ने आग्रह गरे। मन्त्री पौडेलले आयुर्वेद उपचारले सान्दर्भिकतामा गुमाए जस्तो देखिएको बताउँदै सुधार गर्न नसकिए पद ओगटेर बस्न नहुने बताए। सकेसम्म सुधार गरौँ, तर डुबाउने गरी पदमा नबसौँ, उनले भने। उनले आयुर्वेद क्षेत्रमा भारतले गरेको प्रगतिबाट पनि सिकेर सुधार गर्नुपर्ने बताए। कर्णाली राजमार्गको खल्लागाडमा हाइस दुर्घटना हुँदा 8 जना घाइते। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिलागुफा 5 खलङ्गा गाडमा हाइस गाडी दुर्घटना हुँदा 8 जना घाइते भएका छन्। जुम्लाबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02001 ख 0098 नम्बरको हाइस गाडी आज दिउँसो दुर्घटना हुँदा 8 जना घाइते भएका र तीमध्ये 5 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। गाडीमा सवार 18 जना सवार रहेका थिए। घाइतेहरूमा सिन्जा 3 का 52 वर्षीय धनमाने सार्की, 60 वर्षीय मन्जिते सार्की, 65 वर्षीय जर्मा सुनार, 64 वर्षीय मनकन्या चौलागाई, जुम्ला कनका सुन्दरी 6 का 39 वर्षीय कर्ण भण्डारी, कालीकोटको तिला गुफाका तिल प्रसाद नेउपाने, जयचन्द्र चौलागाई र पूर्णप्रसाद चौलागाई पनि घाइते भएका रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गोविन्द पौडेलले जानकारी दिए। घाइतेको राचुली नगर अस्पतालमा प्राथमिक उपचारपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला पठाइएको छ। गाडीको ब्रेक नलागेर दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धान छ।